अस्ति जनै पूर्णिमाकोलाई लिएर अलिकति व्यङ्ग्य हान्नु भएको छ साबिता माताले। मलाई चाहिँ यहाँको कुरा ठिक लाग्यो, हजुरलाई कस्तो लाग्छ?
के दिदी भाइको चाडपर्व महिनै पछि ल्याइदिने? अब कार्तिक महिनालाई विशेषत्व होइन त? तिहारमा पो दिदी र भाइले टीका लगाइने दिदीलाई, दिदीले भाइलाई, बहिनीले दाजुलाई, दाजुले बहिनीलाई। अहिले यो गुरुको पर्व भयो, रक्षाबन्धन बाँधेको डोरो लगाइदिएको भने डोरो त गुरुले बाँध्ने हो, पण्डितलाई हो, पुरोहितलाई हो।
बिल्कुल हो,
त्यो पनि पुरोहितहरूले चाहिँ कपाल खैरेको हुनुपर्छ, कपाल खैरेर टुप्पी मात्रै पाल्ने टक्क गुरु एउटा शास्त्र अध्ययन गरेको गुरु हुन पर्यो, एउटा चाहिँ ब्रह्मचर्यमा बसेको गुरु हुन पर्यो। यसलाई चाहिँ एउटा भारतबाट आयातित एउटा विकृति र व्यथिति, अघि तपाईँले सुरुमै जोड्नुभयो, यो दाजु बहिनीको पर्व चाहिँ होइन, यो चाहिँ गुरुबाट शिष्यहरू चेला चेलीहरूलाई आशीर्वाद दिने पर्व हो।
बिल्कुल राइट। यसमा चाहिँ फुल्ली सपोर्ट म पनि हो।
साउनमा चाहिँ दान गरो भने जस्तो जोगीहरूलाई गुरुहरूलाई यस्तो पर्व चाडपर्व परेको बेला चाहिँ दान गर्यो भने चाहिँ सबै चिज दियो भने चाहिँ घरमा शान्ति हुन्छ, अनि घरमा बिरामी छन् भने पनि कष्ट छ भने पनि राम्रो हुन्छ भन्ने चलन पनि हो। भारतमा जस्तो माता पिताले त्यहाँ व्यवहार गर्छन् त्यस्तै यहाँ चल्दैछ क्या। शिवको महिना भनिन्छ, भगवान विष्णु चाहिँ चिरनिन्द्रामा हुनुभएको छ। यो बेला चाहिँ तीर्थ जाने, टाढा टाढाको यात्रा गर्ने, धर्म कर्म गर्ने समय पनि त होइन नि। अब अहिले तपाईँले भन्नुभयो यो सधैँ।